हेलो गाइस, नमस्ते। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। अनि अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के देखाउँदैछु भन्दा चाहिँ अहिले अब बर्खाको समय हो, त्यही कारणले गर्दाखेरि चाहिँ मेरो यहाँ हट हाउसमा चाहिँ अलिकति झारहरू उम्रिरहेको थियो नि त हो। अनि त्यही झारहरू चाहिँ उखाल्दै थिएँ र यहाँभित्र चाहिँ दामी दामी फुलहरू पनि फुलिरहेको छ, जेरेनियमहरू। तपाईँहरूलाई पनि म देखाइदिनु मन लाग्यो है। अनि तपाईँहरूलाई त्यो फुलेकोहरू पनि देखाइदिन्छु। र यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी मर्निङको सुँगुर चारो ड्युटी सकेर चाहिँ आमा म यहाँ आएर चाहिँ यसरी देख्नुभयो, यो पानी हालेकोले गर्दा त्यो माथि यो कपको मल माटो चुकोले गर्दाखेरि झार छिटो उम्रिन्छ हो। अनि बर्खा हो, त्यसै पनि झार आएको आएकै आएको आएकै गर्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी उखाल्दै थिएँ हामी चाहिँ। हेर्नुहोस्, यति चाहिँ उखाल्नु मन लागेर गोडिदिइहालौँ भनेर नि। हेर्नुहोस् न, यत्रो बेसी झार आइरहेको छ, त्यो मसिनो झार हुन्छ नि, त्यो कारणले गर्दा चाहिँ म चाहिँ यहाँनिर ड्याङ्की ड्याङ झार उखाल्दैछु हो। र अहिले एकछिन म तपाईँहरूलाई यहाँ माथि मचानतिर भएको फुलहरू पनि, सेमी मदरहरू मजा मजाको भइरहेको छ, त्यो म तपाईँलाई देखाइदिन्छु नि ल। रेडी छ, एकदमै सेलको लागि रेडी छ। म तपाईँलाई त्यो पनि भिडियोद्वारा देखाइदिनेछु ल। तपाईँले भिडियो चाहिँ हेर्दै गर्नुहोस् होला। गाइस, अहिले चाहिँ मैले यति चाहिँ सकिसकेँ हो। यसरी घाँस आइरहन्छ हो, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ गोडिरहनुपर्छ नि त। अनि त्यो भएको कारणले गर्दा यहाँ चाहिँ मैले उखालिसकेँ हो। अनि यहाँनिर पनि फुलहरू मजा मजाको फुल्दैछ क्या हो। तपाईँहरूलाई पनि अलिक देखाइदिन मन लाग्यो भिडियोद्वारा हो। अनि दिउँसो चाहिँ अब तपाईँहरू जो जो जति यहाँनिर फुलको लागि आउनुहुन्छ है, उहाँहरूलाई त थाहै हुन्छ, दिउँसो घाममा चाहिँ यहाँ हट हाउसमा चाहिँ एकदमै पसिना सक्नुको हुन्छ है। जो जो पनि आउनुहुन्छ मुख धोइति जानुहुन्छ है, गरम पुरै हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यस्तो शीतलमा चाहिँ हामीहरू मजाले काम गर्नु सक्छ है, यस्तै गोड्नु, पत्ताहरू सफा गर्नु हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब शीतल छ आज चाहिँ, त्यो कारणले गर्दा हामी पनि यहाँनिर अलिक गोडगाड पत्ताहरू टिप्दै अनि बाहिर पनि गोडिरहेको छ भेनाहरू भाइहरू है। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ अहिले मजाको भइरहेको छ, हेर्नुहोस् न। यो यसमा चाहिँ तपाईँहरूले सेमी मदर प्लान्ट यहाँ हेर्नुहोस् न, ए देख्नु त, लियोना ग्यालेक्सी यस प्रकारले चाहिँ छ है। सेमी मदर बोट चाहिँ थुप्रै नै छ। म तपाईँहरूलाई यहाँ भएको जति चाहिँ अलिक देखाइदिनु मन लाग्यो है। अनि यो रोजालिन्डा पिङ्क पनि छ, यहाँ हेर्न सक्नुहुन्छ, ए देख्नुभयो, यो छ हो। प्याट्रिबेला पनि छ, ए प्याट्रिबेला फुली पनि रहेको छ यहाँनिर, ए देख्नुभयो प्याट्रिबेला हो। अनि यो रोजालिन्डा, अनि यहाँनिर क्विन अफ स्पेड पनि छ। ए सबै सेमी मदर तपाईँहरूले मेरो भिडियोहरू हेरेर है, तपाईँहरूले कुनै फेसबुकबाट तपाईँले स्क्रिनसट गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले यो नाम चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ है मिलाएर ल। यो चाहिँ क्विन अफ स्पेड हो यो चाहिँ। अनि यहाँनिर चाहिँ छ टिए मली, फुलिरहेको छ टिए मली पनि, देख्नुभयो यो टिए मली। अनि यहाँनिर चाहिँ छ एनाजनेट, ए एनाजनेट पनि हेर्नुहोस् न अहिले मजाले फुलिरहेको छ हो। अनि यहाँनिर चाहिँ छ प्रिन्सेस गस्तब, त्यहाँदेखि यहाँनिर छ पेट्रोबेलाई नै, यो जाटर्किल हेर्नुहोस् न मजाले कोपिला पनि लाग्दैछ हो, फुल्न आँटेको छ। यस प्रकारले चाहिँ सेमी मदर बोट जाटर्किल पनि अहिले एकदमै जेरेनियमको अब दाम कम्ती मिलाएरै दिँदैछु हो। यो चाहिँ म्याडम पम्पाडोर हो। अब यो चाहिँ यो बर्खामा चाहिँ दामी फुल्छ, कस्तो ठुल्ठुलो गुच्छा फुल्छ यो चाहिँ। यो चाहिँ म्याडम पम्पाडोर हो, यो पट चेन्ज भएको रहेछ कि। अनि यहाँनिर चाहिँ छ, यो चाहिँ एडवर्ड बन्टी हो गाइस। यो चाहिँ एडवर्ड बन्टी, देख्नुभयो, हेर्नुहोस् न एडवर्ड बन्टी। यो पेट्रोबेला हो, यो रोजिटा, रोजिटा यो पनि फुल्दैछ मजाले रोजिटा। अनि यो कलर पनि छ मजेन्डा कलरमा। अनि यो चाहिँ रोजालिन्डा, देख्नुभयो। अहिले बिहान चाहिँ एकदमै शीतल भएर चाहिँ चाँडोबाट आउने साथ म चाहिँ यहाँनिर हट हाउसमा पसेर चाहिँ है अलिक सफा गर्नु मन लागेर चाहिँ, दिउँसो घाम लागेपछि सकिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले सबै फुलको पत्ताहरू पनि टिप्दै थिएँ नि त। ए एगुल रहेछ, एगुल रहेछ हो। अनि यो डबल लोप अरेन्जमा छ, यहाँनिर पनि छ एनाजानेट क्युपिडहरू छ गाइस। यस प्रकारले चाहिँ सफा गर्दै थिएँ अनि तपाईँहरूलाई पनि भिडियोद्वारा है देखाइदिनु मन लाग्यो। अनि धेरैजनाले मलाई अस्ति थर्सडे हाटमा पनि तपाईँको भिडियो हेर्छु, पर्खिरहेको हुन्छु, तपाईँले कुन कुन पोस्ट गर्यो होला भनेर भन्नुहुँदै थियो है। त्यसै पनि हिजो आज अलिक बिजी भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ भ्लगहरू गर्नु पाएको थिएन नि त है। अनि तपाईँहरूलाई बिजी चाहिँ के को कारण भन्दाखेरि चाहिँ अब अर्को महिना चाहिँ मेरो आप्पा बित्नु भएको पनि एक वर्ष पुग्छ है। त्यसै कारणले गर्दा अब घरमा कामहरू भइरहेको छ है, साफसफाइहरू, त्यो कारणले गर्दा चाहिँ अहिले एकदमै भिडियोहरू गर्नु पाएको थिइनँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अन्त मलाई त्यसरी भन्दाखेरि चाहिँ है दिदीले भन्नुहुँदै थियो। अन्त धेरैजनाले है अहिले अब फुलहरू कस्तो छ के छ अपडेट पनि हालेको छुइनँ भनेर चाहिँ मैले आज चाहिँ यहाँ सफा गर्दै गर्दै सेमी मदर पनि मजाले फुलिरहेको छ, धेरैजना आउनुहुँदैछ है, लिएर पनि जानुहुँदैछ। अनि तपाईँहरूलाई पनि यहाँ भिडियोद्वारै देखाइदिनु मन लाग्यो है। अनि थुप्रै नै यो थुप्रै नै पुरानो भेराइटीहरूमा पनि थुप्रै नै छ। यो मोनाको छ हो। ए अनि यहाँ पर्पल मिस्ट फुल्नु आँटेको छ, देख्नुभयो। यो चाहिँ हो पर्पल मिस्ट, सफा पनि हुने हो। अनि तपाईँहरूलाई पनि यो भिडियोद्वारा जानकारी दिन मन लाग्यो। हेर्नुहोस् है, यो चाहिँ पर्पल मिस्ट हो, देख्नुभयो। ए अनि यो चाहिँ Madam Shelly, queen of spade, यहाँ चाहिँ लियोना ग्यालेक्सीहरू छ हो। ए गाइज मलाई चाहिँ अचम्मै लाग्यो क्या हो। पोहोर चाहिँ नि हाम्रो अब यो ऱ्याक बनाएको थिएन नि त है, हाम्रो सबै जेरेनियमहरू सबै प्रायः भुइँमै नै राखेको थियो हामीले होइन। यति बेसी फटेङ्ग्राले चाहिँ यति बेसी खाइदिएको थियो पोहोर चाहिँ, हाम्रो यस्तो पत्तै थिएन। हेर्नुहोस् त अहिले त हेर्नुहोस् त कति कम्ती छ। त्यसै पनि फेरि यो ऱ्याक निकै हाइट भएको छ कि त्यो कारणले गर्दाखेरि नि फुलहरूमा धेरै जसो फटेङ्ग्राहरू छैन क्या हो। यहाँ मुनि चाहिँ आज मैले जति पनि यहाँ झारहरू उखालेँ पुरा झारमा चाहिँ फटेङ्ग्राले खाएको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ राम्रो पनि भयो यो। हुनु त हामीले खासमा यहाँ माथिबाट पानी छिर्छ भनेर चाहिँ है, पानी छिर्छ भनेर चाहिँ हामीले यो ऱ्याक बनाएर चाहिँ फुलको सेफ्टीको लागि गरेको थियो। तर सँगसँगै फटेङ्ग्रादेखि पनि बाँच्यो मेरो फुलहरू चाहिँ। हेर्नुहोस् न कस्तो हलहल भइरहेको छ, देख्नुभयो। तपाईँहरूले यो पत्तामा के छर्केको भन्नुहुन्छ नि, यो चाहिँ हामीले बेबिस्टाइन छरेको ल। अब फगी लाग्दाखेरि तपाईँहरूले पनि तपाईँहरूकोमा भएको जेरेनियमलाई पनि बेबिस्टाइन दिनै पर्छ हो। अनि यो चाहिँ मेरो सबै एस्टर the beautiful है, ए एस्टर the beautiful हो यिनीहरू चाहिँ हो। अनि राम्रो भयो क्या ऱ्याकमा पानी पनि नपस्ने, फटेङ्ग्राले पनि योपालि बेसी खाइदिएन। अनि यो चाहिँ अमेरिकन अर्किड हो, देख्नुभयो लागेको छ कम्ती मात्रामा क्या। जो चाहिँ पहिला फटेङ्ग्राले कस्तो सखाप सखाप गरिदिएको थियो, योपालि चाहिँ त्यस्तो चाहिँ हुनु पाएन मेरो फुलहरू चाहिँ। अनि यहाँनिर पनि हामीले यसरी नै यहाँ हेर्नुहोस् न, यो चाहिँ पिच मेल्बा हो, यो प्रिन्सेस गस्तफ, सबै semi mother ready for sale, एकदम रेडी छ यो चाहिँ। हुनु चाहिँ पट लियोना ग्यालेक्सी रहेछ कि, तर यहाँ माथि चाहिँ साउथ प्रिन्सेस ग्रेस फुलिरहेको छ। पट चेन्ज गर्दा रिपोर्ट गर्दाखेरि त्यो हाम्रो पुरानो नामहरूमा नै हालेको हामीले क्या। अनि यहाँनिर यसरी नै मोनाको हो। मलाई धेरै जसो स्याप्लिङ पनि सोध्नुहुँदै थियो गाइस, स्याप्लिङ छैन होइन, छ स्याप्लिङ हो, जरा आएकैहरू छ, तल पनि छ स्याप्लिङहरू है। तर अहिले चाहिँ यो टाइममा चाहिँ हामीले स्याप्लिङ चाहिँ एकदमै चलाउँदिनँ, अब भन्नु सक्दैन, अहिले घाम लाग्छ, अहिले फगी लागेर है, अब तपाईँहरूको पनि पैसा मात्रै अब पे गर्नुपर्छ है, लगेर सबै जाग्छ भन्ने छैन, जरै आएको पनि मरिदिन्छ, जस्तो डन्ठीदेखिकै नै ब्राइट लागिदिन्छ है। त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ यो लभ स्टोरी रहेछ, यस्तो जरा आइसकेको पनि अब ब्राइट लाग्नु छ भने यो डन्ठीबाटै ब्राइट लागिहाल्छ है। त्यसै कारणले गर्दा हामी चाहिँ स्याप्लिङ चाहिँ चलाउँदैनौँ है, बरु सेमी मदर जति पनि छ लानुभयो भने मिलाएर लाँदा भइहाल्छ। अनि मैले स्याप्लिङ चलाउनेहरूलाई भनेको होइन, मैले जो मेरो तरिका छ त्यो तपाईँहरूलाई बताइदिएको है। धेरैले सोध्नुहुँदै थियो मलाई स्याप्लिङ बारेमा। स्याप्लिङ चाहिँ छैन होइन, छ, तर अब अहिले चाहिँ म स्याप्लिङ चाहिँ चलाउँदिनँ है, लगेर ब्राइट लागेर मरिदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बरु तपाईँले सेमी मदर चाहिँ लानुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ हो। अनि के भन्छ स्याप्लिङ चाहिँ अब तपाईँहरूको अलिक अक्टोबर नोभेम्बरदेखि जो सरेकोहरू त्यतिखेर लानुभयो भने चाहिँ असल हुन्छ है। अनि मेरोमा चाहिँ अब अहिले सेमी मदरहरू पनि प्लान्ट छ, त्यही कारणले गर्दा म सेमी मदरै लानु भनेर भन्छु है। अनि तपाईँहरूले आफ्नै इच्छामा धेरैले मलाई अस्ति के भन्छ लाने भनेर भन्नुहुँदै थियो, त्यो चाहिँ तपाईँहरूले आफ्नै ओन रिस्कमा लग्यो भनेदेखि चाहिँ हामीहरू दिन्छौँ है। अनि यसरी नै यहाँनिर चाहिँ मेरो अलिकति देखाउनु पर्दा यहाँनिर चाहिँ गाइस स्टार अफ एक्वेरियस राम्रो छ यो पनि। यसरी गोड्दै सफा गर्दै हो। दिउँसो चाहिँ एकदमै बेसी घाम आएकोले गर्दा सक्दैन नि त काम गर्नु नै। अनि स्टार अफ एक्वेरियस राम्रो फुल्छ यो पनि, दामी फुल्छ, नयाँ हो। स्टार अफ एक्वेरियस हो, हेल्दी छ स्टार अफ एक्वेरियस। अनि यसको चाहिँ आइडी लेखेको छैन रहेछ। मर्लिन डेहरू छ, गार्नेट ब्रेसलेट छ, नयाँमा चाहिँ नाम भन्दा चाहिँ रोज अफ मे छ हो, थुप्रै नै छ। अनि लिया जोसेफिन छ, यो लभ स्टोरी छ, देख्नुभयो लभ स्टोरी छ हो। अनि पिच एडभेन्चर छ, हेल्दी छ मजाको सबै प्लान्टहरू एकदमै। यहाँ हेर्नुहोस् त, देख्नुभयो पिच एडभेन्चर, पिच एडभेन्चरको फुल चाहिँ ऊ यहाँनिर फुलिरहेछ। यो पिच एडभेन्चर चाहिँ ल, यो चाहिँ पिच एडभेन्चर हो। पिच एडभेन्चर चाहिँ गाइस यस्तो हुन्छ हो। मेरोमा चाहिँ धेरै नै छ। योपालि मैले भनिहालेँ है, फटेङ्ग्राले पनि खानु पाएन हाम्रो फुलहरू, यहाँ माथि मचानमा राखेकोले गर्दा एकदमै सेफ्टी भयो हो। अनि यहाँनिर सेलिना एर्सम छ, यो चाहिँ एमाजोन, फुल्न आँटेको छ, सबै सेमी मदर प्लान्ट हो। यो चाहिँ तपाईँको मर्लिन डे हो, मजाले हेल्दी छ, तपाईँहरूले लानु सक्नुहुन्छ है। ल मर्लिन डे भयो हो। यो कुन चाहिँ रहेछ, यो उयो जस्तो लाग्यो मलाई, टा एमाजोन, ए होइन इजाडोरा रहेछ, इजाडोरा दोकान रहेछ, लेखिरहेको छ इजाडोरा हो। फुल्नु पनि फुल्दैछ। अनि यहाँनिर चाहिँ देखाउनु पर्दा चाहिँ यो चाहिँ म्याट पर्ल रोज हो, यो टा एमाजोन, धेरै नै छ फुलहरू। अनि गाइस अब यसरी सफा गर्दै हो, तपाईँहरूलाई पनि देखाउनु मन लागेर चाहिँ मैले देखाइदिएको। अनि उयो पर पटमा छ मा, अन्त यो के भन्छ सिङ्गल पेटलमा पनि यो पनि छ हो, प्रिन्सेस गस्टफहरू फुलिरहेको छ। अनि यहाँनिर चाहिँ नयाँमा चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने चाहिँ यस्तो दामी फुलिरहेको छ। यिनीहरू पनि सबै मेरो अहिले सेलमै नै रेडी छ है। यो पेट्रोबेला भयो हो, रोमियो भयो, यो उस भयो, एनाजन चाहिँ यो पनि नयाँमा चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ हो, यहाँनिर हेर्नुहोस् त फुल्नु आँटेको छ चिक ग्लोरिया। चिक ग्लोरियाको मैले फेसबुकमा पनि अस्ति भिडियो बनाएर पोस्ट गरेको थिएँ है, धेरैले मन पराउनु भयो। यसको स्याप्लिङ पनि मलाई सोध्नुहुँदै थियो। अब यिनीहरूको स्याप्लिङ चाहिँ अहिले चाहिँ नलानुहोस् है, छनु त सरेको छ नोबल वुमनको पनि कपमा मैले जरा आइसकेको दिएको थिएँ, तर अहिले चाहिँ तपाईँहरूलाई हामी त्यही सजेस्ट गर्छ कि नलानुहोस् अहिले चाहिँ है। तपाईँहरूले बरु बादमा सबैको भेराइटी पाउनु सक्नुहुन्छ है। चिक ग्लोरिया छ हो, यहाँ हेर्नुहोस् न गाइस नोबल वुमन, यस्तो मिठो फुलिरहेको छ, देख्नुभयो। यो चाहिँ हो नोबल वुमन है, नोबल वुमन हो, पोलिपिट, उयो लेमन सेलहरू पनि फुलेको छैन, उतापट्टि माया छ, थुप्रै छ। यहाँ हेर्नुहोस् न वाइन अफ लभ, यो पनि म तपाईँहरूलाई टोटल्ली फक्रेपछि एकदमै देखाइदिनेछु है, कोपिला लागेर हेर्नुहोस् न। जेरेनियमलाई चाहिँ यसरी गरमै राख्नु पर्दो रहेछ नि त, यस्तो दामी भइरहेको छ हेर्नुहोस् न। यो चाहिँ वाइन अफ लभ हो। अनि यो चाहिँ गार्नेट ब्रेसलेट हो, यो पटको हामीले यसरी नाम लेखेको छ। ए सरी, यो चाहिँ पेन्टिङ ग्रेस रहेछ, यो पेन्टिङ ग्रेस हो। अनि यहाँनिर चाहिँ छ इभा फ्लाई, हेर्नुहोस् न फुल्नु आँटेको छ, पक्रिँदैछ। देख्नुभयो इभा फ्लाई, यो चाहिँ इभा फ्लाई हो। अनि डायमन्ड प्लेजर हेर्नुहोस् न, यस्तो हुन्छ है, नयाँ हो यो चाहिँ। यहाँ पर पनि थुप्रो भइरहेछ, कोपिलै कोपिला डायमन्ड प्लेजर, यो त एमाजोन हो। अनि सेलिना एर्सा हो यो चाहिँ, सेलिना एर्सा हो। यो चाहिँ आइबेक्स, आइबी सल्भिक, यिनीहरू सबै आइबी सल्भिक हो। यो पिच एडभेन्चर हो। अनि यो टफ फ्रेन्च हो।
हो। यो रनेश भ्यालेन्टाइन हो। यो पनि टा एमाजोनै हो गाइस। फुलेको फुलेको अहिलेदेखिको फुलेको होइन, टा एमाजोनहरू यति बेसी फुलिरहेको छ। अनि यो चाहिँ यसको त आइडी के पो थियो, यस्तो फटेङ्ग्रा हुन्छ हेर्नुहोस् न। ए धन्न योपालि चाहिँ हाम्रो ऱ्याक बनाएकोले गर्दा चाहिँ सबै फुलहरू सेफ्टी नै छ अहिलेसम्म चाहिँ, नभए त छेन्द्रा छेन्द्रा पारिदिन्छ नि त खाइदिएर। गाइस हेर्नुहोस् न, नोबल वुमन यहाँ फक्रिरहेको रहेछ। ए वाउ, देख्नुभयो, यो चाहिँ हो नोबल वुमन। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्टमा, तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ ल। यहाँ हेर्नुहोस् न, ए नोबल वुमन देख्नुभयो कस्तो दामी हो आम्मा, यसरी फक्रिन्छ है। त्यहाँ उयो पोलिपेटको उतापट्टि अघि मैले देखाएको थिएँ नि, त्यसमा फक्रेको छैन कि, यहाँ दामी फक्रिरहेको रहेछ। ए नोबल वुमन हो। आइबिक्स गोल्डी फुलेको छैन हो, तपाईँहरूलाई देखाइदिन्छु। रोयल ब्राइट। अन्त यो चाहिँ उयस लाग्यो, रेडमा छ। यो कुन चाहिँ हो, यसको आइडी पटमै लेखेको छ गाइस। हेर्नु न माया पनि, माया प्लिचकाया, यो चाहिँ देख्नुभयो माया प्लिचकाया। यहाँ हेर्नुहोस् न आम्बो कोपिला, यहाँ हेर्नुहोस् न कोपिलाहरू के मजाले आइरहेको छ। ऊ कोपिला हेर्नुहोस् त आम्मामामा। ए डायमन्ड प्लेजर हो यो चाहिँ ल, नयाँ हो यो पनि। यहाँ हेर्नुहोस् यसरी फुल्छ डायमन्ड प्लेजर। अनि यसमा पनि आइडीहरू त्यो पट उता परेको लागि नाम, त्यो कारणले गर्दाखेरि चाहिँ जति नयाँ नयाँ फुल्दै जान्छ म तपाईँहरूलाई देखाइदिनेछु है। अनि यहाँ तपाईँहरूलाई एउटा दामी फुल फुलिरहेछ कि देखाइदिन मन लाग्यो, त्यो चाहिँ के हो भन्नुहोस् त। यहाँ हेर्नुहोस् न, इराजोल देख्नुभयो कस्तो दामी फुलिरहेको छ। ए एरोल जोया, यहाँ हेर्नुहोस् न, यहाँ हाम्रो बेसी घाम लाग्छ कि त्यो कारणले गर्दा अलिक डढेछ बाहिरको पेटल्स चाहिँ। यो चाहिँ हो इरोल जोया है। अनि यहाँ ला अस्तारा पनि, ला अस्ताराहरू छ, यो पनि ला अस्तारै हो, फुट्न आँटेको छ ला अस्तारा हो। एग यो व्हाइट कलरको। अनि यो सिङ्गल पेटल चाहिँ यो चाहिँ यप स्कुप लेटर हो। अनि धेरै धेरै नाम सबैमै प्रायः पटमा नाम छ, तर अब यता भएकोले गर्दा चाहिँ मैले अलिक भन्न सकिनँ है। यो चाहिँ उयो इरल एलेनोर, नाम हेर्नुहोस् है, यस्तो लामो भन्नु पनि नसक्ने नामहरू छ कतिवटा त। नयाँ हो यो पनि, यो पनि तपाईँहरूलाई फुलेपछि म अवश्य देखाइदिनेछु है। यो चाहिँ ivy on the beautiful blue नब, यस्तो दामी फुलेको छ हेर्नुहोस् न। लोकल टाइपको छ कि, तर यो लोकल चाहिँ होइन, कस्तो ब्राइटमा छ आम्माम कलर देख्नुभयो। यी इभा फ्लाई यहाँ पनि फुल्न आँटेको छ हो, यो पनि राम्रो फुल्छ, पुरानै भेराइटी हो। हेर्नुहोस् न मिठो कलरको, यसको चाहिँ प्लान्टै ब्ल्याकमा छ, कालो कालो छ डन्ठीहरू सबै हो फुलेकोहरू। अनि गाइस यहाँनिर कति अझै फुलेको छैन, त्यो म तपाईँलाई बादमा देखाइदिन्छु ल। अहिले अब यस्तै हो, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, मैले टिप्दै गोड्दै थुपारिरहेको छु है, सबै नै गोड्नु छ। दिउँसो चाहिँ एकदमै गरम भएकोले गर्दा सकिँदैन यहाँ पस्नु है, त्यो कारणले गर्दा बिहान र बेलुका चारो बढाएर चाहिँ हामीहरू अलिअलि अब यहाँनिर सफाहरू गर्ने गर्छौँ है, कतिले बाहिर गरिरहेछ। अनि यो पनि नाइगरा, यस्तो फुल चाहिँ नाइगरा देख्नुभयो, डल्लै उसमा गुच्छामा फुल्दा चाहिँ राम्रो देख्छ। नाइगरा भयो हो। यो जस्तो लाग्यो रोज अफ मे जस्तो लाग्यो मलाई चाहिँ यसको कोपिला देख्दा चाहिँ। अनि साउथ म्याजिकल, यो तर उस जस्तो लाग्यो फेरिस्टल, यो पोलिपिट जस्तो छ बा, पोलिपिटै हो, तर यहाँ जति पनि राखेको त हामीले सबै नयाँहरू राखेको। यो साउथ म्याजिकल फेरिस्टालै हो। यो चासान्ड्री, आमाम हेर्नुहोस् न गाइस, चासान्ड्रीको कोपिला मात्रै हेरिदिनुहोस् न, देख्नुभयो। यी चासान्ड्रीको कोपिला कस्तो दामी फुल्छ। यो पनि तपाईँहरूलाई म बादमा देखाइदिन्छु ल। अस्ति मैले एउटा भिडियोमा देखाइदिएको छु टासान्ड्री फक्रेको पनि, यो पनि म तपाईँलाई देखाइदिन्छु। अनि यो एउटा नयाँ छ, ए हेर्नुहोस् न, अब यो देख्दाखेरि चाहिँ पहिलाको फुल हामीले के भन्छ ग्रेन्जर एन्टिक रोज जस्तो देख्छ कि, हेर्नुहोस् न, सेम ग्रेन्जर एन्टिक रोज, यहाँ पनि सेम ग्रेन्जर एन्टिक रोज हो। तर यो चाहिँ तपाईँको ग्रेन्जर एन्टिक रोज हो, यो चाहिँ तपाईँको ग्रेन्जर एन्टिक रोज होइन, यो चाहिँ तपाईँको म्याजिकल मम्स हो। फक्रिँदाखेरि दामी हुन्छ, यो पनि नयाँ हो, यो पनि म्याजिकल रोज। अनि मर्लिन डे सेमी मदरहरू चाहियो भने तपाईँहरूले यहाँ मेरोमा युटल्याङ नर्सरीमा पाउन सक्नुहुन्छ ल। देख्नुभयो, यो त एस्ट्रिड हो। अनि अझै कतिवटा फुलेको छैन हो, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। यप स्कुपलेटरहरू छ हो। यहाँनिर चाहिँ अब अलिक पुरानैहरू छ। यो पेट्रोबेला भयो, मदर प्लान्ट हो पेट्रोबेला। रेड ट्युलिपमा छ, पिच एडभेन्चर छ हो। यहाँनिर देखाउनु पर्दा युनिकर्न ब्राइट पनि तपाईँहरूले वाइटमा फुल्छ, तपाईँहरूले देखिसक्नु भएको है। युनिकर्न ब्राइट पनि यहाँनिर रेडी छ। अनि इको अफ लभ, आमाम यो फुल फेरि दामी छ गाइस, तपाईँहरूले पनि अहिले चाहिँ होइन बादमा लिनु सक्नुहुन्छ है। हेर्नुहोस् न, इको अफ लभ यत्रो यत्रो फुल चाहिँ तपाईँहरूलाई थाहा पनि छ है। कतिजना मेरोमा घरमै आउनुहुनेले त फुलेकोहरू देख्नु भएको है। अनि यो इको अफ लभ एकदम दामी लाग्छ मलाई चाहिँ फुल चाहिँ। अनि यो चाहिँ वाइटमा छ डोरोथिया, कोपिला लागिरहेको रहेछ। उतापट्टिको सिङ्गल चाहिँ यप स्कुपलेटर हो ल। अनि त्यसरी नै यहाँनिर चाहिँ तपाईँको पिच एडभेन्चर छ हो। यिनीहरू सबैको सेमी मदर तपाईँहरूले पाउनु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् न, स्याप्लिङ चाहिँ मैले भनिहालेँ है, स्याप्लिङ चाहिँ छ तर पनि हामीहरू अहिले सेल गर्दिनँ। स्याप्लिङ चाहिँ भनेको जस्तो कोही बेला जरा आएको पनि मरिदिन्छ, त्यही कारणले गर्दा अहिले चाहिँ हामी स्याप्लिङ चाहिँ सक्दो चाहिँ चलाउँदैन है, नलानुहोस् भन्छु। सेमी मदर लानुभयो भनेदेखि चाहिँ अब तपाईँहरूलाई त्यसमा अलिकति एउटाभन्दा बेसी हाँगा पनि छ, त्यही कारणले गर्दा तपाईँहरूले त्यहाँबाट एउटा मऱ्यो भने पनि तपाईँहरूले गाडेर अर्को बनाउनु सक्नुहुन्छ है। कटिङ गाडेर तपाईँले बनाउनु सक्नुहुन्छ है। अनि यो चाहिँ छ, यसको नाम के पो थियो, नाम लेखेको होला, ए इभा रोयल्टी। हेर्नुहोस् न गाइस, यो चाहिँ हो इभा रोयल्टी, देख्नुभयो? इभा रोयल्टी चाहिँ अस्ति राम्रो फुलेको थियो, अहिले चाहिँ फुलिसकेछ नि त। ए दामी फुल्छ इभा रोयल्टी पनि, देख्नुभयो इभा रोयल्टी। अनि यो चाहिँ हो म्याडम पम्पाडोर। ए म्याडम पम्पाडोर चाहिँ यसरी फुल्छ। ए देख्नुभयो म्याडम पम्पाडोर हो। यो चाहिँ सिङ्गलमा छ। अनि यहाँ देखाउनु पर्दा चाहिँ यो चाहिँ अलिकति अब पुरानो भेराइटीहरूमै आयो हो। यहाँ हेर्नुहोस्, यो जेबोर, देख्नुभयो जेबोर। अनि यो चाहिँ हो लारामिसा। ए लारामिसा, लारामिसा कि म आफै पनि नाम कन्फ्युज भयो कुन चाहिँ रहेछ। अनि एकजना कस्टमरले मलाई पठाइरहेको थियो कि त्यही त्यही जस्तो लाग्यो नि त नाम हेरेको नि। अनि यो चाहिँ छ म्याट पर्ल रोज गाइस। ए देख्नुभयो म्याट पर्ल रोज हो। मर्लिन डे मदर प्लान्ट यहाँ रहेछ। लभ स्टोरी हेर्नुहोस् न, लभ स्टोरीको पनि यहाँनिर छ। कतिवटा जेरेनियम चाहिँ नि यस्तै हुन्छ प्लान्टै, हेर्नुहोस् न, कतिवटा मजाले खोलिएर हुन्छ होइन, कतिवटा चाहिँ यसरी डल्लो पर्छ। यसमा चाहिँ डल्लो पर्नेहरू चाहिँ कारा रोजाहरू चाहिँ यसो डल्लो परेको हुन्छ पत्ता नै। अनि यहाँनिर देखाउनु पर्दा चाहिँ हेर्नुहोस् न, वाउ डाइनेस्टी डेजी कति राम्रो फुलिरहेको रहेछ अहिले। डेजीहरू चाहिँ यो चाहिँ फेब्रुअरी मार्चमा चाहिँ ट्याक्कै नफक्रिने कि, अहिले चाहिँ यति दामी फुल्छ रोज जस्तै। हेर्नुहोस् न, यो चाहिँ डाइनेस्टी डेजी हो। यहाँ हेर्नुहोस् न, यस्तो खुलिएर फुलिरहेछ गरममा क्या हो। अनि पर्पल मिस्ट, ए यो चाहिँ ब्लू स्प्रिङ है। ए यो चाहिँ आइभीमा पनि यस्तै हुन्छ, तर यो चाहिँ खस्रो पत्तामा हो। देख्नुभयो, ए खस्रो पत्तामा यो चाहिँ। म्याडम पम्पाडोर पनि फुल्न आँटेको रहेछ हो। रोजलिन्डा, यो चाहिँ डाइनेस्टी डेजी भयो। ए रोजिटा, रोजिटा र डेजी चाहिँ सेम सेम खालके हुन्छ। हेर्नुहोस् न, डाइनेस्टी डेजी अलिक पिङ्कमा हुन्छ, यो चाहिँ अलिक रेडमा हुन्छ। यो चाहिँ हो तपाईँको रोजिटा, देख्नुभयो रोजिटा भयो। हेर्नुहोस् न गाइस, ग्रुसेन्का, आमामाम कति दामी फुलिरहेछ। ग्रुसेन्काको पनि तपाईँले सेमी मदर लानु सक्नुहुन्छ, रेडी छ ग्रुसेन्काको पनि। ए ग्रुसेन्का देख्नुभयो। अनि यो चाहिँ मर्सेली, हेर्नुहोस् न, ए मर्सेली हो, ए मर्सेली।
अनि यहाँ रोजलिन्डा छ हो। ए, यो चाहिँ रोजलिन्डा फक्रिँदाखेरि चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, रोजलिन्डा भयो हो। अनि यसरी नै यो चाहिँ हो लिटल इङ्ल्यान्ड। लिटल इङ्ल्यान्ड चाहिँ पिङ्कमा छ कि, तर बादमा चाहिँ तपाईँको टोटल्ली अरेन्ज हुँदै आउँछ। भित्रको कलर छ नि यो यस्तै अरेन्ज हुँदै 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 आउँछ, दामी फुल्छ। यो पनि म्याट पर्ल रोज हो। म्याट पर्ल रोज मैले अघि पनि देखाइहालेँ है। यहाँ हेर्नुहोस् न कत्रो कत्रो कोपिला रहेछ हौ। यहाँ हेर्नुहोस् न पिच एडभेन्चर देख्नुभयो, यहाँ पनि छ पिच एडभेन्चर हो। ब्लु स्प्रिङहरू छ, म तपाईँलाई देखाउँदै जान्छु। अलिकति यहाँ कन्जस्टेड भएर नि, यिनीहरू चाहिँ मेरो अलिक नयाँहरू नै हो। यो अलिक मजाले फक्रेपछि तपाईँलाई म अझै देखाइदिन्छु मजाले ल। ए, यो पनि तपाईँको रोजलिन्डै नै हो। गुजु गुजु अझै धेरै छ गाइस तपाईँहरूलाई देखाउनु पर्ने फुलहरू है, धेरै नयाँहरू पनि छ तपाईँहरूलाई देखाउनु पर्ने है। तिनीहरू चाहिँ म तिनीहरूको समय आएपछि चाहिँ तपाईँहरू माझमा सेयर गर्नेछु है। अनि अहिले त्यसको नाम पनि भन्दिनँ ल, बादमा तपाईँहरूले भिडियोद्वारा नै तपाईँहरूलाई जानकारी दिनेछु हो। अनि यसरी फुल हेर्दै गोड्दै मजा पनि लाग्छ। त्यो कोपिलै बचाइदिएछ फटेङ्ग्राले। योपालि चाहिँ अलिकति हाम्रो फुललाई चाहिँ अलिकति सेफ नै भयो। मचानमा राखेको, यो ऱ्याकमा राखेकोले गर्दा धेरै फटेङ्ग्राहरूले खाइदिँदैन पनि गाइस। छेन्द्रा छेन्द्रा नि थियो मेरो त बिफोर लास्ट इयर त यहाँ त भुइँभरि थियो नि त हो, सबै टेरेसको फुलहरू यहाँ ल्याएर राखेको थियो, यस्तो पत्ता थिएन नि। यहाँ हेर्नुहोस् न, डल्लै फटेङ्ग्राले त सखाप गरिदिएको थियो, फटेङ्ग्रा किरा हो। अब किरा झुसुलेहरू त हामी बिहानै पछि बेलुका हामी आएर चेक गरेर निकालेर टिप्छ हो। फटेङ्ग्रा त अब यस्तो एग्रोनेटमा अड्केर बस्छ, झ्याप्पै मान्छे आएपछि माथि चढिहाल्छ हो। त्यही कारणले गर्दा मुनि यो ऱ्याकको मुनि जति पनि झार छ नि, यो झारहरूमा चाहिँ खाँदो रहेछ कि, तर फुलमा चाहिँ यिनीहरू आउनु सकेको छैन। यो झारहरू चाहिँ यिनीहरूले खाँदो रहेछ नि त फटेङ्ग्राले। त्यसै कारण मेरो फुल चाहिँ अलिक सेफ्टी नै सँग नै योपालि चाहिँ बसिरहेको छ। अनि तपाईँहरूलाई पनि भिडियोद्वारा जनाइदिनु मन लागिरहेको थियो है। अनि आज चाहिँ तपाईँहरू माझमा पनि सेयर गरेको छु। अनि गाइस अब कोही घरमाथि सफा गर्दैछ, कोही चारो पकाउँदैछ। अहिले बाहिर दुईजना गोड्दै थियो, उहाँहरू पनि जानुभयो है, भेना र भाइ थियो। अनि म चाहिँ यहाँनिर एकदम फुलहरू हेर्दै गोड्नु मजा लाग्छ मलाई चाहिँ। त्यही कारण म चाहिँ यहाँनिर नै अब यहाँ पानीहरू उस गरिराख्ने, हालिराख्ने ट्याङ्कीमा बेलुका पानी लाउनुको लागि। अनि योहरू सबै गोड्दै सबै म चाहिँ यहीँ नै मजा लागिरहेको छ, टिप्नु मजा आउँछ, शीतल हुन्छ नि त अहिले चाहिँ हो। घाम लाग्यो भने चाहिँ काम गर्नै सक्दैन, त्यही कारणले गर्दा जस्तै सुक्खा छ भने पनि पानी दिनु सक्दिनँ है, जस्तै गोड्नु मन परेको छ भने पनि यहाँ बस्नै सक्दैन, त्यही कारणले गरम भएर। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, म चाहिँ यहाँनिर फेरि अझै सफा गर्नु डल्लै छ मेरो है, गोड्नु छ। अनि जो जतिले जेरेनियम लानु इच्छा गर्नुहुँदैछ भनेदेखि चाहिँ रिप्ल्याङ नर्सरीमा तपाईँहरूले सम्झिनुहोस् है। हामीहरू एकदमै रिजनेबल दाममै नै सेमी मदरहरू छोड्दैछु, नयाँ पनि छ पुरानोहरू पनि छ। अनि यो एउटा फुल देखाइदिइहाल्छु ल, यहाँ हेर्नुहोस् न मर्ली जोन। ए मर्ली जोन पनि अस्ति मार्च अप्रिलमा कम्ती फक्रिन्छ क्या, खालि डल्लो डल्लो मात्रै हुन्छ, सुकिहाल्छ। अहिले हेर्नुहोस् न फक्रेको देख्नु त, यो मर्ली जोन हो। अनि तपाईँहरूलाई पनि यहाँ मेरोमा जति पनि फुलेको फुलहरू तपाईँहरू माझमा राखिदिएको छु। तपाईँहरूले मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, सबैजनाले लाइक गरिदिनुहोस् है। मन पऱ्यो भने तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस्। अनि तपाईँहरूले अर्डर गर्नु छ भनेदेखि हामीहरू गाडीमा पनि हालेर पठाउँदैछु है। आज पनि छ मेरो अर्डर। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो युट्युब डिस्क्रिप्सनमा दुईवटा नम्बर छ, आमा र मेरो नम्बर, त्यसमा तपाईँहरूले हामीलाई वाट्सएप नभए कल गर्नु सक्नुहुन्छ। ल म तपाईँहरूलाई नम्बर पनि भनिदिन्छु है। त कतिजनाले नम्बर पाउनै साह्रो पऱ्यो भन्दै गरेको हुन्छ है। त्यसै कारणले गर्दा अहिले जेरेनियम लिनेहरू धेरै नै छ, गर्ने पनि धेरै छ है। म तपाईँहरूलाई चाहिँ नम्बर दुईवटा भनिदिन्छु है। नम्बर रहेको छ है 9734171591, अनि अर्को नम्बर चाहिँ छ 9647751596। यो दुईवटा नम्बर चाहिँ मेरो र आमाको नम्बर छ। तपाईँहरूले यसमा हामीलाई कल या कन्ट्याक्ट वाट्सएप गर्नु सक्नुहुन्छ भन्दै मेरो यो भिडियोलाई चाहिँ अरू पनि म उताको पनि देखाउने थिएँ गाइस। अब म यहाँ अलिकति घाम आउँदैछ है, छिटो छिटो गर्नु पऱ्यो भनेर चाहिँ मेरो भिडियोलाई चाहिँ म यहीँनिर राख्छु। हुन्छ, तपाईँहरू सबैजनालाई thank you for watching, bye bye, see you next vlog.